गृहमन्त्रीमा रवि लामिछाने गए, शिक्षा मन्त्रीमा सुमना श्रेष्ठ, युवा तथा खेलकुदमा विराज भक्त र अर्का श्रम मन्त्रीमा डिपी अर्याल भन्ने गए। यो चारवटा फेसलाई यसो हेर्दाखेरि चर्चा त्यहाँ छ क्या, मन्त्री त धेरै भए, त्यो चारजना माथि चाहिँ चर्चाको केन्द्र किन भइराखेको छ?
हो, यस हो। शिक्षा क्षेत्रमा व्यथिति किन आयो? सुमनाले एक्लै अध्ययन गरेर हुँदैन, सल्लाह लिनुपर्छ। दुई नम्बर
त्यो आरती शाहको प्रकरणको कुरा या मिटर ब्याज पीडितहरूसँग रातारात सरकारले गरेको सम्झौताको कुरा, यसले हेर्दा चाहिँ मर्निङ सो the day, बिहानीले दिनको झल्को चाहिँ दिन्छ भने जस्तै रवि लामिछानेले काम गर्छन् भन्ने झलक चाहिँ आयो। यो भन्न सकिन्छ आज? यति भन्न सकिन्छ कि के
यतिको आधारमा मैले रवि लामिछानेजीलाई हौस्याउन चाहिँ आवश्यक ठान्दिनँ।
हल्ला भइसक्यो रोनाल्डो लिएर आउने नेपालमा खेल खेल्नलाई भनेर
मैले त्यसपछि यी सबै क्षेत्रलाई संयोजन गर्ने जिम्मेवारी गृह मन्त्रालयको छ।
रासोपा सरकारमा जाने काम चाहिँ ठिक थियो भन्ने पक्षमा हुनुहुन्छ? यसरी बुझौँ, ठिक गर्यो भने त आज पनि ध्वास दियो रासोपाले संसदमा, हामीलाई निकाल्न पर्दैन, काम गर्न सकिएन भन्ने लागेको दिन आफै निस्केर हिँड्छौँ।
ठिक छ, एकदम होइन
यो जुन फुर्ती लडाइराखेको छ नि 21 सिटको रासोपाले, यसले त अलिकति पिन्च परेको छ नि तपाईँहरूलाई, होइन कि के हो कि ठिक हो यो पनि?
होइन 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 होइन, त्यो कतै पनि तपाईँको राज ठिकै भनेको छ छन्
रासोपालाई पनि वामपन्थी देख्नुभयो तपाईँले, तर रविलाई त धेरै दिन गृहमन्त्रीमा टिक्न दिन्छन् जस्तो त छैन। काङ्ग्रेसले त्यो कुरालाई त सिरियसली उठायो संसदमा, किनभने हिजोको अभ्यास प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भनेर प्रतिपक्षीहरूले नै जसरी जबरजस्त निकालेका थिए, त्यो चिज त रवि लामिछानेलाई नै फर्किने भयो नि त।
होइन। सहकारीको सवालमा सहकारीको सवालमा जुन प्रश्न उठ्यो आजै एकजना नेपाली काङ्ग्रेसकी महिलाले उठाउनुभयो, महिला सांसदले, अब त्यो गम्भीर कुरो पनि हो। रवि लामिछानेमाथि जो औँला ठाडो भइराखेको छ त्यसलाई रवि लामिछानेजीले पनि गम्भीरतापूर्वक लिनुपर्छ।
यो नयाँ गठबन्धनको एउटा महत्त्वपूर्ण घटक रासोपा छ। यो अहिलेको गणितमा निर्णायक हैसियतसहित ऊ सरकारमा गयो। तपाईँ सायद तपाईँ खुसी हुनुभएको कारणमध्ये फेरि वामपन्थीहरू एक हुने भए भन्ने एउटा सकारात्मक अपेक्षाले पनि होला। तर रासोपा छ, रासोपा जुनसुकै बेला बाहिर हुनसक्छ। आज पनि ध्वास दियो रासोपाले संसदमा, हामीलाई निकाल्न पर्दैन, काम गर्न सकिएन भन्ने लागेको दिन आफै निस्केर हिँड्छौँ। यो जुन फुर्ती लडाइराखेको छ नि 21 सिटको रासोपाले, यसले त अलिकति पिन्च परेको छ नि तपाईँहरूलाई, होइन कि के हो कि ठिक हो यो पनि?
होइन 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 होइन, त्यो कतै पनि तपाईँको राज ठिकै भनेको छ।
रासोपालाई पनि वामपन्थी देख्नुभयो तपाईँले?
स्वर्णिम वाग्लेको भनाइ मैले सुने।
हो, म त्यही कुरा गर्दै थिएँ।
अब त्यो हामीले काम गर्न सकेनौँ भनेदेखि निस्किनु त स्वाभाविक हो नि त। फेरि पनि त्यो च्यालेन्ज त ठिक छ, त्यसमा पनि स्वर्णिम वाग्लेको च्यालेन्ज हो, फेरि त्यो रवि लामिछानेले दिएको च्यालेन्ज हो कि होइन हेर्नुपर्ने त्यहाँ पनि हुन्छ। राम्रो काम गर्ने कि नगर्ने रासोपाको तर्फबाट मन्त्री बनेकाहरूको इच्छा शक्तिमा पनि आधारित हुन्छ। रवि लामिछानेले गृह मन्त्रालयबाट गर्नुपर्ने काम के हो बुझेकै छन्, गर्लान्। भ्रष्टाचारका विरुद्धमा सशक्त रूपमा आफूलाई प्रस्तुत गर्दै आएका हुन् रवि लामिछाने। उनले अब काम गर्ने ठाउँमा आफूलाई उपस्थित गराएका छन्, गरेर देखाउनु पर्यो। अब त्यही किसिमबाट उनीहरूको जिम्मामा रहेका जति पनि मन्त्रालयहरू छन्, केही गरेर देखाउने जिम्मेवारीमा रहेका मन्त्रालयहरू छन्।
तर रविलाई त धेरै दिन गृहमन्त्रीमा टिक्न दिन्छन् जस्तो त छैन। काङ्ग्रेसले त्यो कुरालाई त सिरियसली उठायो संसदमा, किनभने हिजोको अभ्यास प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भनेर प्रतिपक्षीहरूले नै जसरी जबरजस्त निकालेका थिए, त्यो चिज त रवि लामिछानेलाई नै फर्किने भयो नि त।
होइन, सहकारीको सवालमा सहकारीको सवालमा जुन प्रश्न उठ्यो आजै एकजना नेपाली काङ्ग्रेसकी महिलाले उठाउनुभयो, महिला सांसदले, अब त्यो गम्भीर कुरो पनि हो। रवि लामिछानेमाथि जो औँला ठाडो भइराखेको छ त्यसलाई रवि लामिछानेजीले पनि गम्भीरतापूर्वक लिनुपर्छ भन्छु म। यो मेरो सुझाव हो, यो मेरो सुझाव हो।
होइन, बहस आयो नि, एउटै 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 आरोपमा अभियोग लागेका एकजना मान्छे फरार हुने, अर्को मान्छे गृहमन्त्री हुने पनि हुन्छ र। सहकारी ठगीको विषयमा जीवी राई फरार छन्, सहकारी ठगीकै आरोप त रवि लामिछानेलाई पनि लागेको छ।
हो, स्पष्ट
एउटा मान्छे फरार हुने, अर्को मान्छे गृहमन्त्री हुने, यसले त अनुसन्धानमा प्रभाव पार्छ भन्ने कुरा त कसैले चाहिँ नि व्याख्या विश्लेषण गर्नै पर्दैन त, नाङ्गो आँखाले देखिन्छ नि।
त्यही हो। मैले भन्न खोजेकै त्यही हो।
यो के गर्ने त यसमा?
मैले भन्न खोजे के मात्रै हो भन्नुहुन्छ भने यदि रवि लामिछानेजीको संलग्नता छैन भने पुष्टि गर्ने अवसर पनि हो यो। यदि संलग्नता छ भने पनि देखाएर आफ्नो कमजोरीलाई स्वीकार गर्ने आधार पनि छ अहिले यति बेला। किनभने कहाँनिर गल्ती भएको छ? प्रत्यक्ष रूपमा सहकारी सञ्चालकको रूपमा रवि लामिछाने देखिएका त छैनन्।
यो सबैले बुझेको कुरो हो।
तर अभियोग लाग्यो, आरोप लाग्यो, उहाँको नाम मुछियो यो कुरामा, तर उहाँ त गृहमन्त्री हुनुहुन्छ अहिले।
अभियोग त्यही त भने, यही कुरो म भन्दैछु तपाईँको, उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ, इन्टरपोललाई पनि परिचालन गर्ने जिम्मेवारीमा उहाँ हुनुहुन्छ। संसारको जुनसुकै कुनामा लुकेर बसेको भए पनि इन्टरपोलले जीबी राई जस्ता अभियुक्तहरूलाई पक्राउ गरेर नेपालमा तान्न सक्छ। नेपालको प्रहरी भनेको त्यति सक्षम प्रहरी हो। त्यो नेपालको सक्षम प्रहरीको मन्त्री हुनुहुन्छ उहाँ अहिले। नेपालको सक्षम प्रहरीलाई परिचालन गरेर भए पनि जीबी राईलाई कानुनको कठघरामा उहाँले ल्याउन सक्नुपर्छ। उहाँले कानुनको कठघरामा ल्याएर त्यो कुरालाई स्पष्ट गर्न सक्नुहुन्छ नि त।
अब जस्तो अहिले हामीले उहाँहरूको कामको समीक्षा गर्ने बेला त बिल्कुलै भएको छैन, तर आज प्रचण्डले चाहिँ विश्वासको मतको लागि त्यहाँ प्रस्ताव राख्दै गर्दाखेरि यो नयाँ सरकार बनिसके पछाडि हेर्नुहोस्, मर्निङ सोज the day, बिहानीले दिनको झलक दिन्छ कस्तो भयो भनेर उल्लेख गरेका काममध्ये रवि लामिछानेले नै गरेको कामलाई उहाँले चाहिँ रेकग्नाइज गर्नुभयो, चाहे त्यो आरती शाहको प्रकरणको कुरा या मिटर ब्याज पीडितहरूसँग रातारात सरकारले गरेको सम्झौताको कुरा।
होइन, दिनु
यसले हेर्दा चाहिँ मर्निङ सोज the day, बिहानीले दिनको झल्को चाहिँ दिन्छ भने जस्तै रवि लामिछानेले काम गर्छन् भन्ने झलक चाहिँ आयो। यो भन्न सकिन्छ आज, यति भन्न सकिन्छ कि के?
यतिको आधारमा मैले रवि लामिछानेजीलाई हौस्याउन चाहिँ आवश्यक ठान्दिनँ। सुझाव चाहिँ के दिन सकिन्छ भन्नुहुन्छ भने पूर्वाग्रह नराखेर रवि लामिछानेजीलाई सुझाव दिने क्रममा अहिले मिटर ब्याजी, लघुवित्त पीडित, त्यसपछि तपाईँको सहकारी पीडित, ब्याङ्कको कर्जा लिएकाहरूबाट जो गुनासो आइराखेको छ, ब्याङ्कहरूबाट पीडित, यी समग्रमा वित्तीय क्षेत्रबाट पीडित जनताको आवाज जुन किसिमबाट उठिराखेको छ, यो आवाजलाई घनीभूत रूपमा उठाइराखेका छन् अझ अभियन्ता दुर्गा प्रसाईले र माओवादी केन्द्रका एकजना अभियन्ता मणिराम गेवालीले पनि यो विषयलाई उठाइरहेका छन्। यसले राजनीतिक रङ लिँदैछ क्रमिक रूपमा। यो वित्तीय क्षेत्रबाट पीडित जनताको समस्या जसले राजनीतिक रङ लिँदैछ। अब यस्ता खालका समस्याहरूलाई कसरी सम्बोधन गर्ने? गृह मन्त्रालयसँग त्यो हतियार छ। जनताका यी समस्यालाई सम्बोधन गर्ने हतियार गृह मन्त्रालयसँग छ, गर्न सक्छ।
धेरै काम गर्न सक्छन् गृहमन्त्रीले चाह्यो भने, गर्न सक्ने कामहरूको फेरिस्ता लामो छ होइन त।
गृहमन्त्रीले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र गरेर उहाँले सर्कुलर जारी गर्नु पर्यो, वित्तीय क्षेत्रबाट पीडित जनताका उजुरी लिनुहोस्। 77 जिल्लाका सिडिओहरूको अध्यक्षतामा जिल्ला स्तरीय आयोग गठन गरिदिए भयो नि त, सजिलो तरिका।
जे होस् तपाईँ रासोपा सरकारमा जाने काम चाहिँ ठिक थियो भन्ने पक्षमा हुनुहुन्छ, यसरी बुझौँ, ठिक गर्यो होइन त?
ठिक छ, एकदम होइन। युवा पङ्क्ति छ, केही गरौँ भन्ने हुटहुटी पालेको पङ्क्ति छ, पुराना नेताहरूले गरेका गलत क्रियाकलापहरूको विरोध गरेर राजनीतिमा उदाएका पात्रहरू छन्। उनीहरूले केही गरौँ र यी पुराना नेताहरूलाई उछिनेर अगाडि बढौँ भन्ने सोचमा पनि छन् उनीहरू। त्यसकारण केही गर्ने सोच छ र उनीहरूले बुझेको कुरा के हो भन्नुहुन्छ भने उनीहरूले मात्र होइन, हामीले पनि बुझेको कुरा हो, दर्शनशास्त्रले पनि बुझेको कुरा हो, विश्वले बुझेको कुरा के हो भने कम्युनिस्ट पार्टीका नेताहरूले गर्न सक्दैनन् भने कुनै पनि राजनीतिक दर्शन बोकेका राजनीतिक पार्टीका नेताहरूले गर्न सक्दैनन् देश र जनताको हितमा।
हो। अब यहाँनिर चारजना गृहमन्त्रीमा रवि लामिछाने गए, शिक्षा मन्त्रीमा सुमना श्रेष्ठ, युवा तथा खेलकुदमा विराज भक्त र अर्का श्रम मन्त्रीमा डिपी अर्याल भन्ने गए। यो चारवटा फेसलाई यसो हेर्दाखेरि चर्चा त्यहाँ छ क्या, मन्त्री त धेरै भए, त्यो चारजना माथि चाहिँ चर्चाको केन्द्र किन भइराखेको छ?
हो, यस हो। शिक्षा क्षेत्रमा व्यथिति किन आयो? सुमनाले एक्लै अध्ययन गरेर हुँदैन, सल्लाह लिनुपर्छ, सञ्चार माध्यमहरू पनि ध्यान दिनुपर्छ, के लेखेका छन्, के छन् समस्या, अभिभावकहरूसँग इन्टरेक्सन गर्नुपर्छ। स्कुलमा बच्चाहरू पढाइराखेका अभिभावकहरू, स्कुल सञ्चालकहरूसँग होइन, स्कुल सञ्चालकहरूबाट लुटिएका छन् अभिभावकहरू। निजी क्षेत्रका स्कुल सञ्चालकहरू, कलेज सञ्चालकहरू, यो व्यथिति किन बढ्या छ? किन यति महँगो भयो स्कुल? किन यति महँगा भए कलेज? किन पलायन हुँदैछन् युवा पङ्क्ति? नेपालमा पढ्दै नपढेर विदेशतिर पढ्न किन जाँदैछन् विद्यार्थीहरू? यो सबभन्दा जटिल समस्या समाधानको निम्ति सुमना श्रेष्ठ सुझबुझ भाकी, केही गरौँ भन्ने सोच पनि भाकी एउटी नारी शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेको हुनाले आशा पलाउनु स्वाभाविक हो। त्यसको निम्ति प्रत्येक स्थानीय कार्यपालिकाहरूलाई समन्वयमा लिन जरुरी छ। प्रत्येक कार्यपालिकाहरूमा स्कुलहरू व्यवस्थापन गर्नु पर्यो, सामुदायिक स्कुलहरूको विकास हुनु पर्यो। सामुदायिक स्कुलहरूमा प्रत्येक कार्यपालिकाहरूमा स्थानीय तहका विद्यार्थीहरूलाई ती कार्यपालिकाहरूमा पठन पाठनको व्यवस्था गर्नु पर्यो। निजी क्षेत्रको स्कुलको भन्दा राम्रो स्तरीय पढाइको व्यवस्था किन गर्न सकिँदैन? त्यही क्षेत्रमा रोजगारी सिर्जना गर्नु पर्यो। श्रम मन्त्रालयको जिम्मेवारी लिएका के नाम हो? राष्ट्रिय स्वतन्त्र पार्टीकै डिपी अर्याल छन्।
डिपी अर्याल श्रम तथा रोजगार मन्त्री छन्।
उनले सोच्नु पर्यो प्रत्येक गाउँपालिकाहरूमा रोजगारीको सिर्जना गर्नु पर्यो। केमा? कृषिमा आधारित रोजगारी तत्कालको निम्ति। कुटीर उद्योग सञ्चालनमा रोजगारी सिर्जना गर्नु पर्यो। कुटीर उद्योगबाट उत्पादित वस्तु, कृषिमा त अब आइहाल्यो, कृषिबाट उत्पादित के अरे खाद्यान्नले तपाईँको देशलाई कृषिमा आत्मनिर्भर बनाउँछ, खाद्यान्नमा आत्मनिर्भर बनाउँछ, बाहिरबाट खाद्यान्न आयात गर्न नपर्ने अवस्थामा हामीलाई सुदृढ पुर्याउँछ। त्यसै गरी कुटीर उद्योगबाट यस्ता सामानहरू उत्पादन गरौँ जो उत्पादन प्रत्येक दिन घर घरमा प्रयोग गरिन्छ। त्यो प्रत्येक दिन घर घरमा उपयोग गर्नको निम्ति बाहिरबाट आयात गर्न नपर्ने परिस्थितिको सिर्जना गाउँपालिका भित्रै गरौँ त।
गर्न सकिन्छ भनेको शिक्षा मन्त्री अनि सुमना श्रेष्ठ, यो एकदमै ठिक छ होइन त?
त्यसपछि तपाईँको खेलकुद मन्त्रालय पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मामा छ।
खुसी हुनुहुन्छ? युवा तथा खेलकुद फेरि एकदम यङ मान्छे छन् विराज बहादुर श्रेष्ठ, हेर्दै हँसिलो रसिलो
हेर्नुहोस् है, हेर्नुहोस्, म तपाईँ प्रत्येक गाउँपालिकामा खेलकुदको विकास गर्न सकिन्छ। जुनसुकै खेलकुदको विकास पनि गरौँ भनेपछि गाउँपालिकाबाटै सुरु गरौँ त हामीले। सक्षम युवाहरू जो ट्यालेन्ट छन्, ट्यालेन्सीको सदुपयोग गर्दै छान्दै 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 आएर गाउँपालिकाबाटै त्यो विकास गर्दै गयौँ भने देशले खेलकुद क्षेत्रमा पनि फड्को मार्छ, क्रमभङ्गता त्यहाँ हुन्छ, छलाङ त्यहाँ हुन्छ। प्रधानमन्त्रीले भन्दै आएका शब्दहरू यिनै त हुन्।
हल्ला भइसक्यो रोनाल्डो लिएर आउने नेपालमा खेल खेल्नलाई भनेर।
मैले अब त्यसपछि यी सबै क्षेत्रलाई संयोजन गर्ने जिम्मेवारी गृह मन्त्रालयको छ। प्रशासनको तर्फबाट, प्रहरीको तर्फबाट कति राम्रो राम्रो मन्त्रालयहरू उनीहरूले रोजेर लगेका छन्, त्यो हामीले देख्ने कुरो हो।
एकदम राम्रो मन्त्रालयहरू हो।
यी चारवटा मन्त्रालय हो त।
अहिले रासोपाले जो जुन मन्त्रालय पायो नि, गृह, शिक्षा, श्रम, युवा तथा खेलकुद, महत्त्वपूर्ण मन्त्रालय हो यो।
देशले काँचुली फेर्न यदि सक्ने हो भने यी चारवटै मन्त्रालयहरूलाई सशक्त ढङ्गले परिचालन गर्ने हो भने देशले काँचुली फेर्न सक्छ। यी चारवटै मन्त्रालयलाई सक्रिय बनाउने बेलामा आर्थिक सुव्यवस्थाको जरुरी हुन्छ। त्यो आर्थिक व्यवस्थापनको निम्ति अर्थ मन्त्रालयलाई अलिकति सहयोगी भूमिकामा तान्नै पर्छ निश्चित रूपमा। त्यसको निम्ति प्रधानमन्त्रीसँग उनीहरूले सहकार्य गर्न सक्छन्। त यी चारवटै
अनि प्रचण्ड पनि यसो हेर्दाखेरि नि अलिकति काम गर्न सकिएन, काम गर्ने थियो आज स्वर्णिम वाग्लेले बोले पनि, जबकि प्रधानमन्त्रीको कुर्सी त समस्यामा थिएन, त्यही गठबन्धन कन्टिन्यू हुँदाखेरि पनि जान्थ्यो होला, तर काम गर्ने बेचैनी, एउटा जुन बेचैनी त्यहाँबाट काम गर्न सकिएन र हुटुटी केही गरौँ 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 भन्ने जुन हुटुटी देख्यौँ प्रधानमन्त्रीको, त्यो भएर हामीले विश्वासको मत दियौँ भने यसको मतलब रासोपाका त्यो नयाँ यङ एनर्जेटिक फेसहरूलाई ल्याएर काम गरौँ भन्नेमै छन् होइन प्रचण्ड?
प्रधानमन्त्रीले
त्यो मुड बुझिन्छ कि के?
होइन, मैले प्रचण्डलाई तपाईँको 7-8 महिनादेखि प्रचण्डका अभिव्यक्तिहरू सुन्दै आएको छु। उहाँले यो गठबन्धनबाट काम गर्न सकिएन, यो गठबन्धनप्रति म सन्तुष्ट छैन भन्दै आएको हो कि होइन भन्नुहोस् त।
त्यो त छ,
यो निजीकरणबाट नेपाली काङ्ग्रेस त निजीकरणकै पक्षपाती हो नि त।
त्यो त बुझियो, तर मैले भनेको प्रचण्डले गठबन्धन पो छोडे त सचिवालय छोडेका छैनन्।
अनि निजीकरण
तपाईँ आफै गएर चाहिँ प्रचण्डलाई भेटेर केही सुझाव दिन चाहनुहुन्थ्यो, जबकि तपाईँको पुरानो दोस्ती छ प्रचण्डसँग, मलाई थाहा छ, सचिवालय त त्यही छ। अब तपाईँ जतिको मान्छेले प्रचण्डसँगको हिजो दुःखको साथी तपाईँ 2 मिनट भेटेर कुराकानी गर्न टाइम पाउनुहुन्न भने कान भर्ने मान्छे त तिनै छन् नि सचिवालयमा। के के गर्नुहुन्छ सर, कसरी हुन्छ चिज खै?
होइन, अब यो सचिवालयका मित्रहरूले गठबन्धन फेरौँ भनेर उहाँले फेर्या त होइन नि, त्यो त बुझौँ न हामीले, कमसेकम बुझ्नुपर्ने कुरा हो यो। पार्टी पङ्क्तिबाट जुन खालका विषयहरूमा दबाब पर्छ ती दबाबहरूलाई उहाँले झेल्न पनि नसक्ने हुन्छ कहिलेकाहीँ त्यो परिस्थिति। जस्तो उदाहरणको लागि तपाईँको नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवार बनाउने कुरामै पार्टीभित्र एकमत थिएन, तर निर्णय गराउनु भयो उहाँले, निर्णय त भयो नि, फेरि एकमत त थिएन पार्टीमा। त्यो नारायण दाहालको विरुद्धमा धेरै थिए नेताहरू, ती नेताहरूमा चित्त बुझेको छैन। नारायण दाहालले जहिले पनि अवसर लिँदै आए भन्ने पक्ष पनि छन् त्यहाँ। यसपटक पनि फेरि अब पाउनै नहुने क्षमतै नभएको अवसर पाए, प्रचण्डको भाइ भएको कारणले पाए भन्ने कुरो। अब अरू सबैको भन्दा राम्रो काम गरेर पो देखाउने हुन् कि नारायण दाहालले? उनको परीक्षणै हुन पाएको छैन नि त। कहाँनिर उनले नराम्रो काम गरेका छन् त्यो आलोचना गर्नेहरूले चाहिँ प्रहार केन्द्रित गरेर आलोचना गर्नु पर्थ्यो, त्यो आलोचना पनि गर्न सकेको अवस्था छैन। त्यसले गर्दा प्रचण्डले, तपाईँले अघि भन्नुभयो प्रधानमन्त्री बन्नुभएकै थियो, ढल्ने सम्भावना पनि थिएन, कुनै जोखिम पनि थिएन उहाँको पदको लागि, त्यही बसिरह भए हुन्थ्यो, त्यही गठबन्धनलाई अगाडि बढाइराखे भए हुन्थ्यो, के फरक परेको थियो र भन्ने कुरो एकातिर छ। अर्कोतिर तपाईँको भ्रष्टाचार विरुद्ध कदम चाल्नुभयो, त्यो कदममा आफू अगाडि बढ्नै सक्नु भएन। ललिता निवास जग्गा प्रकरणमा अगाडि बढ्नुभयो, खुट्टा झिक्न पर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा झिक्नै पर्यो। सुन तस्करी प्रकरणमा खुट्टा झिक्नै पर्यो। वाइट बडी विमान खरिद प्रकरणमा हात हाल्नै सक्नु भएको छैन। तमाम छन् नि मुद्दाहरू, ती मुद्दाहरूमा उहाँमा असन्तुष्टि छ। असन्तुष्टि छ भन्ने कुरा 7-8 महिनादेखि बोल्दै आउनु भएको थियो। निजीकरणप्रति उहाँ असहमत हुनुहुन्छ। हेटौडा कपडा उद्योग सञ्चालनको निम्ति नेपाली सेनाको जिम्मा लगाउन खोज्नुभयो, त्यसमा पनि अवरोध गर्ने काम भयो, त्यसलाई पनि सही ढङ्गले चाहिँ सहयोग गर्ने काम नेपाली काङ्ग्रेसको नेतृत्व मण्डलले गरेन। अब अर्थमन्त्री समानान्तर प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याएर अगाडि बढ्न खोजे, महिनौ दिनदेखि प्रधानमन्त्रीको टेलिफोन समेत रेस्पोन्स गरेनन् भन्ने कुरो पनि आइराखेको छ अर्थमन्त्रीले, प्रकाश शरण महतले। यो खालको चरित्र जब गठबन्धनभित्र विकसित हुँदै जान्छ त्यसले प्रधानमन्त्रीको मनोबल खस्काउँछै खस्काने।
यसले प्रचण्डलाई लात हान्ने बल पुग्दै बढ्दै जान्छ, मनोबल खस्किने भन्दा पनि लात हान्ने बल चाहिँ बढ्दै जाने।
प्रचण्डले अन्तिममा प्रतिक्रियावादीहरूलाई लात्ताले हानेर निकालिदिन पनि सक्छु भन्ने कुरो त बोल्नुभयो, यही शब्द बोल्नु भएको छ उहाँ।
तपाईँलाई मजा आयो त्यो कुरा?
होइन, अब उहाँको ठाउँबाट त्यस्ता शब्द प्रयोग गर्नु त्यति राम्रो त थिएन,
त्यो भन्ने जिम्मा चाहिँ हामीलाई नै दियो हुन्थ्यो नि,
हामीलाई दिए हुन्थ्यो, तर प्रधानमन्त्रीको लेभलबाट त्यस्तो शब्द नबोलिदिएको भए हुन्थ्यो।
तर कुरा त ठिकै हो फेरि होइन।
प्रधानमन्त्रीको लेभलबाट उथल पुथलका कुरा नगरे हुन्थ्यो। प्रधानमन्त्रीकै कुर्सीमा भएको बेलामा म अब सडक आन्दोलन गर्छु भनेर नबोलिदिए हुन्थ्यो।
यसो गरौँ न, प्रचण्ड हो, अलिअलि कुरा त डिस्काउन्ट पनि दिनुपर्छ क्या प्रचण्डलाई।
डिस्काउन्टको आधारमा अब जे होस्, अब त्यो नकारात्मक कुराभन्दा पनि सकारात्मक परिणाम दिने गरिकन उहाँले आज जो सन्देश दिनुभएको छ संसदबाट र उहाँको सन्देशलाई 100% समर्थन गर्दै अझ अगाडि बढाउने एउटा सम्भावना देखाइदिनु भएको छ केपी ओलीले। यी दुईजनाले चाहने हो भने नेपालको कम्युनिस्ट आन्दोलन नेपाली जनताले आहा भन्ने खालको हुन्छ पक्कै।